नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सिलगढी बाघाजतिन पार्कमा जनआन्दोलन पार्टीको स्थापना दिवस पालन। पहाडमा गणतन्त्र नभएको अमर लामाको आरोप। कालेबुङ ब्लक 1 अन्तर्गत 33 अनि 34 नम्बर समष्टिका जाप कार्यकर्ताहरू मोर्चामा सामेल। जनआन्दोलन पार्टीले आफ्नो तेस्रो स्थापना दिवस आज सिलगढी अवस्थित बाघाजतिन पार्कमा पार्टी समर्थकहरूबीच पालन गरेको छ। जनआन्दोलन पार्टीले आफ्नो तेस्रो स्थापना दिवस आज सिलगढी अवस्थित बाघाजतिन पार्कमा पार्टी समर्थकहरूबीच पालन गरेको छ। पार्टीको सम्पूर्ण ब्युरो सदस्य अनि सम्पूर्ण कार्यकर्ताहरूको उपस्थितिमा पार्टीले आज आफ्नो स्थापना दिवस पालन गरेको छ। कालेबुङमा पार्टीको स्थापना दिवस पालन कार्यक्रमको निम्ति पुलिस प्रशासनद्वारा माइक पर्मिसन प्राप्त नभएको कारण सिलगढीमा पालन गरेको बताइएको छ। आज सम्पन्न स्थापना दिवसमा जाप ब्युरो अमर लामा, अनमोल प्रसाद, नयन प्रधान लगायत सम्पूर्ण पदाधिकारीगण अनि जाप कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यता पत्रकारहरूलाई सम्बोधन गर्दै जाप ब्युरो अमर लामाले पहाडमा गणतन्त्र नभएको अनि प्रशासनले माइक पर्मिसन केवल विनयपन्थी मोर्चा र जेएनएलएफ पार्टीलाई मात्र दिएको बताउँदै बीजेपी सरकारले गोर्खाल्यान्डको मुद्दामाथि पहाडवासीसित झुट बोलिरहेको पनि बताएका छन्।
वहाँ पर माइक परमिशन नहीं दे रहा है, केवल दो पार्टी को दे रहा है, वो एक विनय तामाङ का जो जनमुक्ति मोर्चा और जेएनएलएफ को। बाकी जितना भी अपोजिशन पार्टीज है, पॉलिटिकल पार्टीज है, उन लोगों को वहाँ पर कोई पॉलिटिकल एक्टिविटीज़ करने के लिए परमिशन नहीं दे रहा है। माइक परमिशन हम लोगों ने कब अप्लाई किया कालिम्पोंग में करने के लिए, लेकिन नहीं दिया। इसीलिए बड़ा खेद के साथ हमको कहना पड़ा है कि थ्री हिल सब डिवीज़न पहाड़ में गणतंत्र नहीं है। तो इसीलिए हम लोगों ने सोचा चलिए क्या सिलगुड़ी में करेंगे, तो यहाँ अप्लाई किया तो म्यूनिसिपल कॉरपोरेशन ने भी दिया, कमिश्नरेट ने भी दिया। इसीलिए हम लोग यहाँ पर हमारा ये थर्ड जो स्थापना दिवस है, फाउंडेशन डे मनाने के लिए यहाँ आए हैं। तो हमारा जितना भी ग्रीवांसेस है अब यहाँ पर रखेंगे, क्योंकि हम लोग डेमोक्रेसी में बिलीव करता है, पीसफुल एक्टिविटीज़ में बिलीव करता है हमारा पार्टी, हमारा नेतृत्व वर्ग। इसीलिए हम लोग आज सिलीगुड़ी में मीटिंग करने के लिए आए।
तो आज का मीटिंग में आप लोग क्या क्या बोलेंगे, क्या क्या आपका मुद्दा है आज का जो?
अब बहुत है, अभी यही गणतंत्र का जो पहाड़ में गणतंत्र नहीं है, और ये जो गोरखालैंड का जो मुद्दा है इसमें, और बीजेपी सरकार का जो मतलब BJP is a liar party, वो लोग झूठ बोला पहाड़ को। दो दो बार उन लोगों ने सांसद को हम लोग यहाँ से इलेक्ट करके भेजा, लेकिन अभी तक member of parliament mister Ahluwalia पहाड़ में क्या नहीं हुआ, उतना लोग मर गया, लेकिन अहलूवालिया साहब नहीं आया।
सम्पूर्ण
ये सब बताने के लिए यहाँ आया हम।
हाम्रा मानव
उसरी नै जाप ब्युरो अनमोल प्रसादले कालेबुङमा पुलिस प्रशासनले बिना कारण आफ्नो पार्टीलाई माइक पर्मिसन नदिएको भनी बताएका छन्।
एक तो हमने, शायद आपने पढ़ा भी होगा कि 2 दिन आगे हमारे प्रेसिडेंट डॉक्टर हर्क बहादुर छेत्री स्टेटमेंट दिया था कि हम लोग ने ये फाउंडेशन डे जो बड़ा इम्पोर्टेंट हमारा एक एनिवर्सरी है पार्टी का, जिस दिन स्थापना हुआ था, वो हम लोग कालिम्पोंग में करना चाहते थे। लेकिन आश्चर्य की बात क्या हुआ कि वहाँ के पुलिस अथॉरिटीज़ हमारा एप्लीकेशन मीटिंग परमिशन के लिए भी लेना नहीं चाहते थे। हाँ, कोई कारण दिखा के रिजेक्शन करने का
हेलो पासाङ दाजु जहाँ कहीँ पनि भए पनि यस मञ्चको अगाडि आइदिने हामी तपाईँलाई अनुरोध गर्दछौँ।
कोई रीज़न देने से तो एक बात थी, लेकिन वो लोग रिसीव ही नहीं करना चाहते थे।
पासाङ दाजु जहाँ कहीँ पनि भए पनि यस मञ्चको अगाडि आइदिने।
तो हम लोग को बाध्य होना पड़ा कि सिलीगुड़ी में बाघाजतिन पार्क में जब हम अप्लाई किया, हमको परमिशन मिल गया। So we are doing it, लेकिन हमको कोई प्रॉब्लम नहीं है सिलीगुड़ी में करने का। और हम लोग ये नहीं देखते हैं कि हमारा पार्टी का आउटलुक सिर्फ पहाड़ में है।
जनआन्दोलन पार्टीका माननीय ब्युरो मेम्बर्सलाई पनि हामी मञ्चको पछिल्लो भागमा आइदिने हामी तपाईँलाई आन्तरिक हृदयबाटै निवेदन टक्राउँदछौँ।
हम लोग सिलीगुड़ी आते हैं, आने के ये जो मौका है हम इसको स्वागत करते हैं और सिलीगुड़ी के लोग भी सुनेंगे हमारा पार्टी का उद्देश्य क्या है, हमारा आदर्श क्या है और हम लोग क्या चाहते हैं।
र मैदानको चारैतिर छरेर बस्नुभएका जनआन्दोलन पार्टीका प्रेमीहरूलाई पनि मैदानको अघिल्लो भागमा
पहले जीजीएससी था, उसके बाद जीटीए, अभी जीएनएलएफ 6 शेड्यूल मांग रहा है, तो आप लोग क्या चाहते हैं पहाड़ में?
हमने तो अपना स्टैंड क्लियर कर दिया था।
आएर उभिदिने हामी तपाईहरुलाई
जिस फर्स्ट टू जो ऑल पार्टी मीटिंग हुआ था ये लास्ट ईयर, जब ये 104 दिन के स्ट्राइक के बाद में, तो हम लोग ने गवर्नमेंट ऑफ वेस्ट बंगाल को हमने क्लियर कर दिया था कि ये सब एक्सपेरिमेंट आप बंद कर दीजिए।
आएर बसिदिने हामी तपाईहरुलाई निवेदन गर्दछौँ।
जो DGHC का एक्सपेरिमेंट था, GTA का एक्सपेरिमेंट था, और अब सुन रहे हैं कि 6 शेड्यूल का जो एक्सपेरिमेंट पहले भी हुआ प्रपोज किया था, ये एक्सपेरिमेंटेशन आप छोड़ दीजिए, मेन मुद्दा पे आ जाइए। यहाँ के लोग चाहते हैं एक सेपरेट स्टेट आर्टिकल 3 के अंडर। ये मांगने में कोई किस्म का गैर कानूनी काम नहीं है। हो सकता है कि कोई पार्टी लोग गैर कानूनी मेथड चलाए हो, लेकिन इसका माने ये नहीं है कि डिमांड इटसेल्फ is illegal बोल के। ये हम लोग इम्प्रेस किए थे गवर्नमेंट के ऊपर, और गवर्नमेंट यदि डायलॉग और नेगोशिएशन से बात करना चाहती है तो All India Jan Andolan Party is very very clear on that, we are willing to do that. लेकिन कोई किस्म का ऑपरेशन या फोर्सेबल सॉल्यूशन जो हमारे लोग के ऊपर बार बार किया जा रहा है, उसका नतीजा यही होता है।
अभी तो
हिल्स में आप लोगों को परमिशन क्यों नहीं मिल रहा है? क्योंकि जैप तो हिल्स का ही एक पार्टी है।
देखिए, हिल्स में क्या है कि एक सेक्शन जो पॉलिटिकल पार्टीज थे वो लोग हाइडिंग में है, एक सेक्शन जो है बंगाल का एजेंडा कोलैबोरेट करके फर्दर कर रहे हैं, है कि नहीं। अब जन आंदोलन पार्टी जो पार्टी है, ये हम I am not boasting और I am not trying to make a case out for the party, लेकिन जन आंदोलन पार्टी जो है, हम लोग एक नया किस्म का पॉलिटिक्स हिल में लाना चाहते हैं, जहाँ लोक शक्ति, डेमोक्रेटिक मीन्स, हाँ, कोई किस्म का गैर कानूनी काम बिना किए हुए हम लोग पीपल्स will को पार्लियामेंट तक पहुँचा देंगे। इसके लिए हम लोग बहुत काम ये 2 बरस में किए थे, ये आप सुनेंगे, आज मीटिंग में भी सुनेंगे। हम लोग सबसे पहले तो हमारा मेंबर ऑफ पार्लियामेंट को पकड़ के तुम क्यों नहीं कर रहे हो, हमारा रिप्रेजेंटेशन जो पार्लियामेंट में होना था वो क्यों नहीं कर रहे हो, वहाँ से शुरू होता है।
हेलो,
हाँ, सिलीगुड़ी भी एक ही पार्लियामेंट्री कॉन्स्टिट्यूएंसी है।
त्यसर्थ हाम्रा माननीय ब्युरो मेम्बर्सलाई हामी यस मञ्चमा आइदिने नम्र निवेदन जनाउँदछौँ।
इस बार हम लोग कहना चाहते हैं कि जब हम रिप्रेजेंटेशन भेजेंगे तो उचित रिप्रेजेंटेशन, राइट रिप्रेजेंटेटिव भेजना पड़ेगा।
जति पनि यस मैदानको वरिपरि।
गोर्खा जनमुक्ति मोर्चाको कालेबुङ जिल्ला कमिटिको आज पार्टी कार्यालयमा स्वागत सभा सम्पन्न भएको छ। सभामा ब्लक 1 अन्तर्गत 33 नम्बर अनि 34 नम्बर समष्टिका जाप कार्यकर्ताहरू जाप पार्टी त्यागेर आजबाट मोर्चामा सामेल भएका छन्। गोर्खा जनमुक्ति मोर्चाको कालेबुङ जिल्ला कमिटिको आज पार्टी कार्यालयमा स्वागत सभा सम्पन्न भएको छ। सभामा ब्लक 1 अन्तर्गत 33 नम्बर अनि 34 नम्बर समष्टिका जाप कार्यकर्ताहरू जाप पार्टी त्यागेर आजबाट मोर्चामा सामेल भएका छन्। जिल्ला संयोजक सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न भएको सभामा क्षेत्रको विकाससितै गोर्खाल्यान्डको आन्दोलनलाई बौद्धिक स्तरमा अघि बढाई गोर्खाहरूको दीर्घकालीन माग प्राप्त गर्ने उद्देश्य लिएर कालेबुङ ब्लक 1 अन्तर्गत 33 नम्बर समष्टिका नामे, पुर्बुङ, टाँसिडिङ क्षेत्रका जाप शाखा अनि 34 नम्बर समष्टिका केही परिवारहरूले आज मोर्चा दलीय कार्यालयमा समर्थन जनाएको छ। सभामा सञ्चवीर सुब्बा, युवा संयोजक विदुर राई, ब्लक 3 का संयोजक सन्दीप कुलुङ आदिले सम्बोधन राखेका थिए भने सभाको सञ्चालन ब्लक 1 का संयोजक पंकज छेत्रीले गरेका थिए। यता सभा अनि जाप समर्थकहरूको समर्थनबारे पंकज छेत्री अनि ब्लक 1 संयोजक कमल सुब्बाले जानकारी गराएका छन्।
कालिम्पोङ जिल्ला अन्तर्गत ब्लक वानका विभिन्न क्षेत्रहरूबाट विशेष गरी 33 नम्बर समष्टिबाट धेरै अन्य दलका साथीहरूले विशेष गरी जाप समर्थकहरूले आज यहाँ गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा आएर डिस्ट्रिक्ट कमिटीका मुख्य संयोजक श्रीमान सञ्चरवीर सुब्बाज्यूको उपस्थितिमा पार्टीको झन्डा ग्रहण गर्दै आजदेखि गोर्खा जनमुक्ति मोर्चा जोइन गर्नुभएको छ।
34बाट पनि थियो, 35 33बाट 35बाट यस्तो गरेर 60-70 घर, 60 घर भनौँ बेसी 60 घरहरू चाहिँ थियो।
60 घर चाहिँ थियो।
उहाँहरूलाई चाहिँ अब पहिला तलबाट चाहिँ उनीहरू पसिसकेको थियो, तर आज चाहिँ यहाँ आधिकारिक रूपमा चाहिँ सञ्चवीर सुब्बाज्यू जो चिफ कोअर्डिनेटर हुनुहुन्छ जिल्ला समिति कालिम्पोङको, उहाँको उहाँले चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँले घोषणा गर्नुभयो। उहाँहरू चाहिँ आज
विशेष जाप समर्थकहरू मात्रै छन् कि जाप कार्यकर्ताहरू पनि छन् यसमा?
जापको कार्यकर्ताहरू
कार्यकर्ता पनि छ।
कुनै पद लिएर बस्ने पदाधिकारीगणहरू पनि छ कि?
समर्थक मात्रै
खास कुरो यस्तो छ त्यहाँ चाहिँ अब जस्तै त्यो एरियामा चाहिँ के भएको छ भने चाहिँ जस्तै अब पुर्बुङ भयो, नासे भयो, तनेक भयो, यो एरियामा चाहिँ पहिला एमएलए इलेक्सनमा चाहिँ डल्लै जितेको हो, जापले
जापले जितेको
जापले जितेको थियो।
जितेको हो। तर आज ती सबै जति पनि जापको जति पनि अब क्याडरहरू छ भनौँ, त्यहाँ मान्छेहरू चाहिँ आज चाहिँ जापलाई मन नपराएर भनौँ र आज चाहिँ उहाँहरू चाहिँ सबै यो नयाँ गोजमुमो हाम्रो विनय तामाङ र अनित थापाज्यू अनि हाम्रो सञ्जीव सुब्बालाई चाहिँ उहाँलाई समर्थन जनाएको।
सञ्चय समर्थन जनाएर
भनेपछि यो ब्लकहरूको डल्लै शाखाले नै
डल्लै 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 शाखा जुन ठाउँमा चाहिँ पहिला गोजमुमो हारेको थियो
डल्लै शाखाले एमएलए इलेक्सनमा चाहिँ हारेको थियो 33को, अनि 34को 36को सबै त्यहाँ चाहिँ कम्ती कम्तीहरू आएको छ।
त्यो ठाउँबाट डल्लै नै आज जापमा।
एकातिर त तपाईँहरूको आज यो जापको आज फाउन्डेसन डे मनाइरहेको छ है सिलगढीमा, अन्त आज फेरि आज नै यो तपाईँहरूको गोजामुमोमा चाहिँ उनीहरू सामेल भएको छ।
हजुर
यसको उनीहरूको चाहिँ मुख्य कारण चाहिँ के थियो होला?
हजुर, कारण त केही छैन, हामीले उनीहरूको उनीहरूको गर्छ होइन, हाम्रो हाम्रो कार्यक्रम हुन्छ। त्यस्तो त उनीहरूलाई केही गर्नु केही छैन, हाम्रो त केही दाइ छैन। अब उनीहरूको त्यही दिन पऱ्यो। अब यो
विशेष उनीहरूको आफ्नो के माग लिएर आएको छ कि आफ्नो प्रस्तावहरू के राखेका?
होइन यो
प्रस्तावहरू केही छैन। उनीहरूले गोर्खाल्यान्डको लागि जुन अनित थापाज्यू र विनय तामाङज्यूले जुन पाराले दिल्लीमा आफ्नो पाराले बौद्धिक जमात लाएर काम गर्ने र यहाँ डेभलपमेन्ट गर्ने भन्ने यो विचारधारालाई चाहिँ उहाँहरूले सहर्ष स्वीकार गरेर अब यहाँ सडकमा उत्रेर नाराबाजी गरेर आफ्नै दाजुभाइ काटाकाट गरेर अफिसहरू जलाएर सबै गरेर गोर्खाल्यान्ड हुँदैन रहेछ भन्ने सम्पूर्ण अब पहाडवासीले नै ज्ञात भइसकेको कुरो हो। र उनीहरूले पनि त्यही देखेर चाहिँ ठिक छ, यसो गर्यो भने चाहिँ अब यहाँ डेभलपमेन्ट पनि गर्नुपर्छ र हाम्रो गोर्खाल्यान्डको डिमान्ड पनि दिल्लीमा सँगसँगै उठाउनुपर्छ। यो गर्यो भने मात्रै चाहिँ हामीले गोर्खाल्यान्ड पाउँछौँ र यहाँ पहाडवासीको शान्ति पनि फर्केर आउँछ भन्ने उहाँहरूको सोच हामीसँग मिल्दाखेरि चाहिँ हामीपट्टि उहाँहरूले हामीलाई समर्थन गरेको।
आज किन भन्ने जुन प्रश्न हुनुभयो त्यसमा अलिकति राख्नु मन लाग्यो। आज किन भन्दा चाहिँ हुन त उहाँहरूले धेरै दिनदेखि हामीलाई समर्थन दिनुभएको थियो है, तर जुन पार्टीको कार्यक्रमहरू छ, जस्तो हालैमा 21 तारिक सुकुना जनसभा थियो, हामी सबै व्यस्त थियौँ जनसभाको निम्ति। त्यस पश्चात सञ्चरवीर सुब्बाज्यूको धेरैवटा कार्यक्रमहरू थियो। हिजो मात्र उहाँ हिजो बेलुकी मात्र रङ्गुबाट फर्किनु, 45बाट फर्किनु भयो। त्यो हुँदा चाहिँ एउटा यो चाहिँ कोइन्सिडेन्ट मात्र हो, उहाँहरूको आज फाउन्डेसन डे हुनु र यता जाप समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चाको झन्डा थाप्नु चाहिँ एउटा यो कोइन्सिडेन्ट मात्र हो, त्यस्तो अरू केही पनि होइन।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको 34 नम्बर समष्टि युवा मोर्चा अनि नारी मोर्चा गठन भएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको 34 नम्बर समष्टि युवा मोर्चा गठन भएको छ। पार्टीलाई बलियो र क्षेत्रको विकास कार्यलाई अघि बढाउने औचित्यमा गोजमुमो पार्टी कार्यालयमा आज जिल्ला समिति संयोजक सञ्जवीर सुब्बाको उपस्थितिमा उक्त नयाँ कमिटी गठन गरिएको थियो भने सभामा समष्टिका सम्पूर्ण कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभाले समष्टिको सभापतिको पदमा फुर्बा शेर्पा अनि सचिवको पदमा सचिन राईलाई चयन गरिएको छ भने सहसचिव बिसन शर्मा अनि कोषाध्यक्ष रुबेन खवासलाई चयन गरिएको थियो। यता अन्य पदाधिकारी वर्गहरूको नामावली संयोजक सन्दीप कुलुङले सभामा प्रकाश पारेका छन्।
राई। ब्लक सीबाट कपिल छेत्री, आकाश पोर्तेल, दिपन प्रधान अनि यवन लेप्चा हुनुहुन्छ। यसरी नै ब्लक बीबाट आशिष आर्य अनि नेवल बल हुनुहुन्छ। यसरी नै अपरिचयबाट शेखर शर्मा, प्रमोद राई, विकास प्रधान, छिरिङ शेर्पा, छिरिङ तामाङ, अभि पराजुली।
यता नयाँ कमिटी गठनबारे युवा संयोजक विदुर राई अनि नवनिर्वाचित सभापति फुर्बा शेर्पाले बताएका छन्।
जुन प्रकारले युवा मोर्चाको एउटा जुन समष्टि कमिटीहरू बनिने जुन क्रम जारी छ, त्यस अन्तर्गत आज 34 नम्बर समष्टिको चाहिँ युवा मोर्चा अटोमेटिकली थियो है, त्यसलाई अलिकति हामीले बढोत्तरी अलिक एक केहीजना व्यक्तिहरूलाई थप्ने कामहरू आज भयो। जुन प्रकारले आज 34 नम्बर समष्टि पार्टी कार्यालयमै पुरानै कमिटीलाई, जस्तो पुरानो कमिटीमा जस्तो अध्यक्ष प्रेसिडेन्ट 34 नम्बर समष्टि युवा मोर्चाको फुर्बा शेर्पा हो भनेदेखिलाई महासचिवमा हाम्रो समष्टि कमिटी हाम्रो भाइ सचिन है उहाँलाई चयन गरिएको छ। र यसले गर्दाखेरि आज यसरी नै विभिन्न वार्डबाट विभिन्न गाउँहरूबाट समष्टिका प्रतिनिधिगणहरूको उपस्थितिमा यो कमिटी गठन गरियो, जो चाहिँ जसमा हाम्रो संसदीय सुब्बा अनि हाम्रा चेयरम्यान टुरिज्मका सोनम याखा अनि साथसाथै हाम्रो कमिसनर जति पनि हाम्रो वार्डका कमिसनर हुनुहुन्छ उहाँहरू, साथसाथै वार्डका हाम्रा कमिटी सबै उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूको उपस्थितिमा आज एउटा कमिटीको एउटा।
भन्नुहोस् त। 30 नम्बर समष्टि अन्तर्गत समष्टिको एउटा युवा मोर्चाको कमिटी फर्मेसन गर्नुको औचित्य चाहिँ अब सङ्गठनलाई दरिलो बनाउनु त पक्का नै हो है। र हामी चाहिँ के मेसेज दिन चाहन्छौँ युवावर्गलाई भन्दाखेरि चाहिँ आजको जुन तारिकमा एउटा हाम्रो सोच, सबै साथीहरूको सोच र बडीको एउटा जसलै टिमको सोच चाहिँ के छ भने आज 50-60 जनाको एउटा टोलीको एउटा सङ्गठन एउटा कमिटी गठन भइसकेपछि हामीले एउटा निर्णय गरेका छौँ कि सम्पूर्ण कालिम्पोङका युवा साथीहरूलाई जति पनि आउँदो भाइ बहिनीहरूलाई चाहिँ हामीले ड्रग्स मुक्त बनाउने एउटा कोसिस र हामी यो मेसेज दिन चाहँदैछौँ है।
यो टाढा राख्ने उद्देश्यलाई तपाईँहरूले कस्तो कस्तो कामहरू हातमा लिएर काम गर्ने उद्देश्य लिनुभएको छ?
अब यस्तो गर्छौँ नि हामी आज सङ्गठन एउटा हेर्नुहोस्, सङ्गठन हुनुको लागि पहिला सुरु साङ्गठनिक हुनु जरुरी छ है।
हजुर,
अब 34 नम्बरले हामी एउटा के मेसेज दिन चाहन्छौँ भनेदेखि 13वटा समष्टिलाई पहिला ल्याउँ, कालिम्पोङको हाम्रो 13वटा समष्टि छ, जम्मै युवा साथीहरूलाई हामी यो मेसेज दिन चाहन्छौँ है। आज यस्तो नि भाइ, अब आज हामीले यो कुरोलाई आज नै भन्न सक्दैनौँ, यो अवेरनेस कार्यक्रमहरू हामी गरेका हुन्छौँ है।
होइन, कुनै कार्यक्रमहरू हातमा लिनुभएको छ कि त्यसको निम्ति सचेतना कार्यक्रमहरू कुनै सोच अहिले सोच मात्रै?
अहिले गरेको छैनौँ, सचेतना कार्यक्रम गरेको छैनौँ।
ओके। यसरी नै आजको सभामा 34 नम्बर समष्टि नारी मोर्चा नयाँ कमिटी गठन भएको नवनिर्वाचित सभापति सुनिता भुजेलले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
आज हामी 34 नम्बर समष्टिको के अरे नारी मोर्चाको गठन गरियो है। त्यो चाहिँ हामीले पार्टी अफिस कार्यालयमा नै, हामीले नारी मोर्चा कार्यालयमै गरेको छौँ र आज हामीले सब डिभिजनकोहरूलाई पनि उहाँहरूलाई पनि अब उहाँहरूलाई बोलाउनु चाहिँ आज सकेन र हाम्रो यहाँनिर 34 नम्बर समष्टिको के अरे हाम्रो विदुर भाइ हुनुहुन्छ, साथै हाम्रो अन्य के अरे पोस्ट होल्डरहरू उहाँहरूलाई लिएर नै आज गर्दैछौँ र हामीले गुरामालाई, गायत्री गुरामालाई चाहिँ खबर गरेको थियौँ र आउनु सक्नु भएन उहाँ है, 36 नम्बर समष्टिको मिटिङले गर्दा आउनु सक्नु भएन। र आज हामीले यो समष्टि 34 नम्बर समष्टिको चाहिँ जति पनि हामीले एरियाबाट हामीले लिएर गरेको छौँ, शाखा प्रशाखा है, वार्डहरू प्लस के अरे खासमल एरियाबाट पनि हामीले यहाँनिर नारी मोर्चा गठन गरेको छौँ। यो यसमा चाहिँ अब हामीलाई के अरे अहिले चुनिएको छ सभापतिमा सुनिता भुजेल स्वयं है, अब आफै भन्नु होला है
आफै तिमी स्वयं नै भनिदेऊ।
मै है। अन्त सहसभापतिमा हुनुहुन्छ विनिता लामछाने, होम्स ब्लक 1बाट हुनुहुन्छ है। सचिवमा सुभद्रा छेत्री अप्पर इच्छेबाट हुनुहुन्छ। सहसचिवमा अर्चना लोहार वार्ड नम्बर 4बाट हुनुहुन्छ। कोषाध्यक्षमा हुनुहुन्छ झुम्की भोटिया वार्ड नम्बर 5बाट हुनुहुन्छ। त्यस्तै प्रकार सहकोषाध्यक्ष चाहिँ हाम्रो यहाँ खासमल एरियाबाट दिनुहुँदैछ है, उहाँ आउनु भएन र यहाँ नाम हामीले दरखास्त गरेन। र प्रमुख सल्लाहकारमा हुनुहुन्छ यहाँ गीता मोरा होम्स ब्लकबाट हुनुहुन्छ। त्यहाँदेखि बिन्दु राई हुनुहुन्छ अप्पर इच्छेबाट, के छ यो मनु बडाइली हुनुहुन्छ सी ब्लकबाट, पवित्र सिन्चुरी हुनुहुन्छ होम्स ब्लकबाट है। अर्को के छ हर्कमाया तामाङ हुनुहुन्छ वार्ड 5 नम्बर वार्डबाट, तारा तामाङ हुनुहुन्छ वार्ड नम्बर 7बाट, शर्मिला प्रधान हुनुहुन्छ वार्ड नम्बर 2बाट, रजनी रोय हुनुहुन्छ वार्ड नम्बर 6बाट र अरुणा भण्डारी अप्पर इच्छेबाट हुनुहुन्छ, कुमारी राई हुनुहुन्छ वार्ड नम्बर 7बाट हुनुहुन्छ, ए 4बाट हुनुहुन्छ। र अरू अन्य चाहिँ सबै जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबै एक्जिक्युटिभ मेम्बर्समा हुनुहुन्छ है।
ठिकै छ, ठिकै छ, भयो।
उहाँहरू अब हामीलाई अब जति पनि हुनुहुन्छ यो कार्यक्रमको लागि चाहिँ यहाँनिर अब आज हाम्रो एउटा कमिटी गठन भएको छ र यही मार्फत चाहिँ हामी भन्न चाहन्छौँ कि अब यो हाम्रो 34 नम्बर समष्टि चाहिँ पहिला जस्तो भएर नजाओस् र अब चाहिँ अब आउनेवाला दिनहरू चाहिँ एकदमै राम्रोसितले गरेर जाउँ, तपाईँ हामी सबै मिलेर काम गरौँ। जति पनि छोडेको दिदीबहिनीहरू हुनुहुन्छ, म च्यानल मार्फत चाहिँ उहाँहरूलाई हामी पार्टी कार्यालयमा अबदेखि 10 बजी या 10देखि 11 बजीभित्रमा चाहिँ अलिकति भेला भएर सरसल्लाह गरेर नै हामी यो कार्यक्रमहरू चाहिँ अघि बढाउने प्रयासमा छौँ र तपाईँहरूकोबाट पनि सधैँ नै हामीलाई सपोर्ट गरिदिनुहोस् भनेर यहाँबाट के अरे आह्वान गर्दैछु। र तपाईँहरू सबैजना आएर यहाँनिर पार्टी कार्यालयमा भेटघाट गरेर जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर नै अघि बढ्ने भनेर तपाईँहरूलाई के अरे आह्वान गर्छु र धन्यवाद।
मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टरहरूको कमी भएको कारण अस्पतालमा बिरामीहरूको चिकित्सा अवधि धेरै असुविधा भइरहेको घटना अघि आएको छ। मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टरहरूको कमीले गर्दा धेरै असुविधाको सृजना भइरहेको घटना अघि आएको छ। यहाँ मोट 4 जना डाक्टर हुनुपर्ने हो, तर जसमा 3 जना रोगी जाँच्ने डाक्टर र 1 जना प्रशासनिक अधिकारी, तर हाल यहाँ 2 जना मात्र डाक्टर छन्, जसमा 1 जना प्रशासनिक अधिकारी रहेको मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका अधिकारी डाक्टर टाँसी लामाले जानकारी गराएका छन्। तिनले आन्दोलनकालदेखि नै यहाँ डाक्टरको कमी रहेको बताउँदै यसबारे सम्बन्धित निकायमा उजुरी गर्दा पनि हालसम्म सुनवाई नभएको उनको भनाइ छ। हालै दाँतको डाक्टरले सबै रोगीहरूको जाँच गरिरहेको पनि जनगुनासो छ भने गर्भवती महिलाहरूलाई जाँच जस्तो संवेदनशील क्षेत्रमा पनि अन्य डाक्टरले हेर्नु परेकोले आम मानिसहरूमाझ असन्तुष्टि बढेको छ। यस विषयमा खण्ड स्वास्थ्य अधिकारी डाक्टर लामाले आफूमाथि कामको अधिक चापले गर्दा बीएमओएच पदबाट राजीनामा समेत दिइसकेको जानकारी गराएका छन्। हालै 72 घण्टासम्म काम गर्नु परिरहेको उनको आफ्नो गुनासो छ भने हालै मिरिकको 3वटा प्राथमिक उप स्वास्थ्य केन्द्रहरूमा एकैजना पनि डाक्टर नभएको उनको भनाइरहेको छ। यता मिरिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य जाँच गराउने रोगीहरू ओपिडीमा दैनिक लगभग 200 जनासम्म आउने गर्छन् भने डाक्टरको कमीले अधिक असुविधाको सामना गर्नु परिरहेको रोगीहरूको गुनासो छ। डाक्टरहरूको कमीले गर्दा यहाँ साधारण रोगीहरूलाई पनि अन्य अस्पतालहरूमा रेफर गर्नुपर्ने बाध्यता देखा परेको छ। मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा देखा परेको समस्या र अभावलाई शीघ्र समाधान गर्नुपर्ने मिरिकवासीको माग रहेको छ। मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।